त्यो बुवा आमा सेकेपछि एक्लै बस्नुपर्छ भनेर विरक्त लागेर हो सर मलाई।
20 वर्षसम्म तपाईँले यसरी नै हो, चिसो लाग्दैन हजुरलाई?
यसै गरी हो, यसै गरी।
त्यो चिसो छ, यसरी हात खुट्टाले टेक्नु भएको रहेछ।
अब चिसो लागेर के गर्नु सर, सकभर त अब त्यही मन्दिरमा दिए आयो स्रोतले खाइएको छ सर यति बेरसम्म।
त्यही मन्दिरबाट आएको आयस्रोतले त्यही 10-5 जसले दिनुहुन्छ, चामलहरू पनि दिनुहुन्छ।
हजुर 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 हजुर। चामलहरू पनि दिएछ अहिलेसम्मलाई दिएछ।
ए यही घर हो?
हजुर यही घर हो मेरो।
ए घर त एउटा टिनको छाप्रो मात्रै रहेछ त।
यो मायालाई कहाँ देखाउँ कहाँ देखाउँ बेलेर चमेली, ल्याउन कलम मायाको नाउँ लेखाउँ, जय फुलो चल्यो बसना।
खानु अलिअलि तरकारी खानु पऱ्यो नि, भुजा मात्रै खाएर भएन सर, कसो गरौँ?
ए कतिवटा बुन्नुहुन्छ टपरी दिनमा?
ए 10-20 वटा।
10-20वटा।
छोरा झैँ रातमै योगे खोने झैँ हुँदा, नारो पलिँदै कलङ्क सदाई बोबार छँदा।
जना यस्तो हुनुहुन्छ तर आरामसँग बस्नु भएको छ, हाँसी खुसी, मिठो नमिठो, चिसो तातो जे भए पनि मजाले खानु भएको छ। यही नै हो सबैभन्दा ठुलो कुरो, परिवारसँगै बस्दाखेरिको मजा पनि यही नै आउँछ। एकैछिन हो, त्यहाँनिर रोक्न सक्नुहुन्छ त?
हजुर
कति वर्षको हुनुभयो हजुर?
म 40।
40 वर्षको हुनुभयो।
हजुर मेरो जन्मजातै यस्तो हो।
जन्मजात नै हजुरको यस्तै हो? जन्मजात नै यस्तो।
हजुर हाम्रो घरमा आमा बुवा म।
को को हुनुहुन्छ हजुरको घरमा? आमा बुवा हजुर।
हजुर आमा बुवा हुनुभयो 70 वर्षको, आमा पनि त्यही 70 के अरे 60-70 वर्ष हुनुभयो, म 40 वर्ष हुँ।
कति वर्षको आमा बुवा हुनुहुन्छ? हजुर, तपाईँ 40 वर्षको।
हजुर हजुर।
बिहे गर्नु भएको छ?
छैन छैन।
छैन है? भने कति वर्ष भयो के भन्छ तपाईँहरू काठमाडौँ आउनुभएको चाहिँ?
काठमाडौँ उत्रेको त भयो सर 20 वर्ष भयो अहिले।
20 वर्ष भयो।
हजुर
20 वर्षसम्म तपाईँले यसरी नै हो, चिसो लाग्दैन हजुरलाई?
यसै गरी हो, यसै गरी।
त्यो चिसो छ, यसरी हात खुट्टाले टेक्नु भएको रहेछ।
अब चिसो लागेर के गर्नु सर, सकभर त मलाई पनि खुट्टाले हिँड्नु मन थियो नि हेर्नु।
हो, तपाईँको घर यहीँ नजिकै हो?
मेरो बस्ने घर त यही छाप्रो हो।
हजुर। ए यही छाप्रो हो हजुरको?
हजुर हजुर
ए को को हुनुहुन्छ अरे? बुवा र मम्मी हजुर हो?
हजुर हजुर।
अरू भाइ बहिनीहरू
भाइ बहिनीहरू छन् छन त, तर छुट्टै छुट्टै छन् उनीहरू।
छुट्टै छुट्टै छन्।
हजुर
कसरी खानुहुन्छ त अनि? बुवा मम्मी पनि बुढो बुढो हुनुहुँदो रहेछ, हजुरको हालत यस्तो छ, कसरी घर खर्च चलाउनुहुन्छ त?
अब त्यही मन्दिरमा दिए आयो स्रोतले खाइएको छ सर यति बेरसम्म।
त्यही मन्दिरबाट आएको आयस्रोतले त्यही 10-5 जसले दिनुहुन्छ, चामलहरू पनि दिनुहुन्छ?
हजुर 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 हजुर। चामलहरू पनि दिएछ अहिलेसम्मलाई दिएछ।
मतलब मन्दिरबाटै खाना पुगिरहेछ अहिलेसम्म।
हजुर
घरमा कमाउने भनेको तपाईँ मात्रै त्यसो भए त?
म मात्रै हो। एउटा उठ्ने हो नि त
एकचोटि जाऊँ न त हिँड्नु, हजुरको घर देखाउनु त हामीलाई कहाँ छ?
हाम्रो घर। ल जाउँ त जाउँ।
अँ जाऊँ ल, हिँड्नु त। ए यही घर हो?
हजुर यही घर हो मेरो।
ए घर त एउटा टिनको छाप्रो मात्रै रहेछ त। उहाँ चाहिँ को बुवा हुनुहुन्छ?
हजुर
नमस्कार बुवा।
बुवा बुवा
ए उहाँ चाहिँ आमा।
हजुर
नमस्कार नमस्कार।
हजुर
ए सानो पसल पनि गर्नुभएको रहेछ त।
हजुर हजुर।
टन्नै छ सामान फेरि।
अब बताउनु।
टामन जानु जानु, भित्रै जानु, तातोमा बस्नु त।
चारवटै व्यापार लिएर आएको अहिले भर्खर पसलको सामान यही।
ए ल, टपरी पनि बुन्नु त रहेछ आमाले।
अब खानु अलिअलि तरकारी खानु पऱ्यो नि, भुजा मात्रै खाएर भएन सर, कसो गरौँ?
ए कतिवटा बुन्नुहुन्छ टपरी दिनमा?
ए 10-20 वटा।
10-20वटा।
हजुर, 10 रुपियाँ 15 रुपियाँ एउटा।
कसरी बेच्नुहुन्छ टपरी यो? एउटा।
हजुर,
ए बिक्री हुन्छ अलिअलि?
अलिअलि। हजुर हजुर।
ल राम्रो गर्नुभएको रहेछ। ल अब एकैछिनमा हामी उहाँहरूसँग थोरै कुराकानी गर्छौँ। उहाँको अवस्था कस्तो भन्दा अहिलेसम्म मन्दिरको यो एउटा जग्गामा वासस्थानमा चाहिँ एउटा सानो टहरो बनाएर टिनको जस्ताले छारेर बस्नुभएको रहेछ। अब चाहिँ यहाँ बाटो बन्दै गरेको हुनाले यो टिनको जस्ता पनि यो टहरा पनि हटाउने भन्ने कुरो छ। यो भइसकेपछि बुढाबुढी, आमा र बुबा अनि सँगसँगै अपाङ्ग छोरा हुनुहुन्छ, 40 वर्षको छोरा, जसले चाहिँ अघि हामीले कुराकानी गरेको छौँ, उहाँहरूको चाहिँ बिजोग हुने अवस्था आयो। यो भएर चाहिँ हामीले उहाँको दुःखलाई तपाईँ समक्ष प्रस्तुत गर्दा केही उहाँहरूको लागि सहायता पुग्छ कि भनेर आज हामीले कुराकानी गर्दैछौँ। एकैछिनमा हामी उहाँहरूसँगै बसेर सबैजना बसेर कुराकानी गर्छौँ। बाँकी भिडियो अन्तिमसम्म हेर्नुहोला। सन्तान जन्मिसकेपछि सबै बाबुआमालाई एउटा मात्रै रहर हुन्छ कि भोलि बिहान हुर्किँदै बढ्दै ठुलो भएपछि बुढेसकालको सहारा बन्छ भनेर बाबुआमाले जहिले पनि सन्तानलाई धेरै माया गरिरहेका हुन्छन्। तर कतिपय सन्तान अथवा कतिपय बाबुआमा यति अभाग्यमानी अथवा अभागी पनि यसरी बन्छन् कि जुन सन्तानले बुढेसकालमा पाल्ला भन्ने उमेरमा चाहिँ उसै सन्तानलाई आफूले पालेर बस्नुपर्ने अवस्था भएपछि सायद त्योभन्दा दुःखको कुराहरू केही पनि हुन सक्दैन। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट।
आज पनि एउटा यस्तै परिवारसँग कुराकानी गर्दैछौँ। बुबा आमा अनि एकजना छोराको कहानी छ। आज छोराको अवस्था दुईटै खुट्टा टेक्न मिल्दैन, चारवटा हात खुट्टा टेकेर हिँड्नुपर्नेछ। मन्दिरमा दिएको चामल अनि मन्दिरबाट चढाएको भेटीले मात्रै उहाँहरूको घरबार चलिरहेको छ। अनि एउटा मन्दिरकै जग्गामा एउटा सानो कटेरो बनाएर राख्नुभएको रहेछ, टिनको जस्ताको कटेरो छ, त्यो कटेरोमा उहाँहरूको बास भइरहेको छ। अहिले पनि यो कटेरो हटाउने भन्ने कुरो छ। हटाइसकेपछि अब यो परिवार कहाँ भएर अथवा कहाँ गएर बस्ने भन्ने कुरोले निकै पिरोलिरहेको छ। आज उहाँहरूसँग थोरै कुराकानी गर्छौँ, के छ उहाँको अवस्था, कसरी सङ्घर्ष गर्दै हुनुहुन्छ, कसरी खाइराख्नु भएको छ, विभिन्न कुरामा रहेर कुराकानी गर्नेछ। सबैजनालाई नमस्ते।
नमस्कार।
मैले बुवाबाट सुरु गरेँ है त। बुवा हजुरको नाम?
बलराम पौडेल।
राम पौडेल, बलराम पौडेल।
बलराम पौडेल,
ए आमाको?
बालकुमारी पौडेल,
बालकुमारी पौडेल। हजुरको के?
राजन पौडेल।
राजन पौडेल।
राजन पौडेल। कति वर्षको हुनुभयो राजनजी?
म 40 वर्ष।
40 वर्ष हुनुभयो। आमा कति वर्ष?
हो, अलि हाम्रो हिसाब 67 60 लाग्यो होला भन्ने हिसाब किताब।
67 68 यस्तै लाग्नुभयो। हजुर 70 पुग्नुभयो?
70
70 पुग्नुभयो। अब यस्तो रहेछ उहाँको चाहिँ यो खुट्टा तपाईँको जन्मजात नै यस्तै हो राजनजी?
मेरो जन्म
अपाङ्गमा ल्याएर राखेको छ, गाउँबाट घर लगेको थियो।
हजुरहरूको जम्मा सन्तान चाहिँ कति होला?
3टा छोरी 3टा छोरा।
अरू कता उतै गाउँतिर हुनुहुन्छ?
एकजना छोरा गाउँमा हुनुहुन्छ, एकजना यहाँ माथि दुर्गा मन्दिरमा हुनुहुन्छ, एक जेठा छोरा उहाँ नै हो।
जेठो चाहिँ उहाँ सिन्धुपाल्चोक है त पुरानो।
हजुर हजुर हजुर।
अब यस्तो अवस्था रहेछ तपाईँको घरको स्थिति पनि हामीले देख्यौँ होइन। टपरी पनि बुनेर चाहिँ कमाउनु हुँदो रहेछ अलिअलि जे जस्तो भए पनि है। कतिवटा बुन्नुहुन्छ दिनभरिमा टपरी?
10-20वटा त्यही हो।
10-20वटा के अरे बुन्नुहुन्छ।
हजुर, 10 रुपियाँ एउटा।
अनि कसरी बेच्नुहुन्छ त्यो? 10 रुपियाँ बिक्री हुन्छ अलिअलि।
हजुर हो। अब अलिअलि बिस्तारै हल्का हल्का छिटै बुवाले
बुवाले चाहिँ के गर्नुहुन्छ हजुरले?
म त केही गर्दिनँ, बिहान उठेर चाहिँ भगवान्को पूजा गर्छु, त्यो बाती जलाउँछु, बस्छु, त्यति हो, केही गर्दिनँ।
बस्छु। अनि हजुरले के गर्नुहुन्छ?
त्यही मन्दिरको आय स्रोत त्यही टिका लाउने पैसा लिने, मेरो उद्देश्य भनेको त्यही हो, त्यही हो।
खाने त्यही बाटो
कति हुन्छ टिका लगाएर दिनमा मन्दिरमा?
अब त्यो 1000 रुपियाँदेखि 2 रुपियाँसम्म हुन्छ, त्यति हो, त्योभन्दा बढी हुँदैन।
चाडपर्वमा अलिकति हुन्छ।
त्यही चढाएको चामल पनि ल्याउनुहुन्छ?
हजुर हजुर हजुर।
ठिकै छ। अब म सोधेपछि सबै नबोल्नु होला, बुझिन्न आवाज। हजुर एकजना एकजना जसलाई सोध्छु उहाँले मात्रै बोल्नु होला है त, आवाज बुझिन्न नि त। अब मैले भनिसकेँ दर्शक पनि, उहाँको अवस्था दुइटै खुट्टा चल्दैन अनि बुढो भइसकेको बुवा हुनुहुन्छ, आमा पनि त्यस्तै अवस्था छ। एउटा कटेरो अहिले हामीले देखाउँला तपाईँलाई, अगाडिको भिडियोमा पनि हेर्नुभयो होला, कटेरो मात्रै छ। यहाँ वरिपरिको दिदीहरूले थोरै के सामान राखिदिनु भएको छ, चाउचाउ बिस्कुटहरू पनि राखिदिनु भएको रहेछ, त्यही पनि बेच्नु हुँदो रहेछ यहाँ सामान। अब तपाईँको भन्नुहुन्छ भने पछाडि अलिअलि छ, भित्र एउटा बेड छ, यस्तो छ अवस्था। भिरालो जग्गामा तेर्सो परिसकेको छ, भुइँचालोले कोल्टे पारिसकेको छ, यो कटेरो पनि जस्ताको छ। यहाँबाट पानी आयो भने सबै पानीभित्र पस्दो रहेछ। यो अवस्थामा यसरी बस्नु परेको छ। मैले अगाडि नै भनेँ नि त आमा हजुरलाई, अब जे जस्तो भए पनि भोलि बिहान छोराको साथमा पाएर भोलि बिहान छोराले पाल्ला भनेर यसरी आश हुन्छ सबैको। आज यस्तो अवस्थामा पनि अब छोराको अवस्था उहाँले जे जस्तो भयो भने आफ्नो तर्फबाट गर्नुभएको छ, तर यति धेरै दुःख पाउनु भएको छ। कस्तो लाग्छ आमा?
दुःखै छ नि, यतिखेर पनि छोराछोरीको पीडा बोक्नु पर्छ, दुःख त।
दुःख लाग्छ है। अब फेरि दुःख भनेको फेरि दुःखैलाई दुखीलाई नै पर्ने
अब हातगोडा चलुन्जेल दुःख पनि नमान्नु भनेको छ, अब व्यवहारमा हेर्दा दुःखै पनि छ नि।
दुःख छ नि। अब दिसा पिसाब जान कति अप्ठ्यारो हुन्छ होला,
हजुर, अब यो गुणहरू हात टेकेर टाउको, त्यसो गर्दा टाउकै टेके के गर्ने हो?
यो चाहिँ छोराहरूमा त्यहाँ चिया बनाएर राख्यो भने हालेर खान्छ।
चिन्ता त अब त्यो चिया पकाएर राख्छु, त्यो चिया हालेर खान सक्दैन, मैले हालिदिनु।
अनि अब त्यसरी यसैको चाहिँ सन्ताप छ, जहाँ गए पनि भनौँ न, के होला, अरू त अब आफ्नै व्यवहार छ, त्यस्तो चाहिँ पुरै छ,
यति मात्रै मलाई पिर छ, अरूको आनन्द उनीहरूको व्यवहार लिएर बसेछन् सर, मलाई पिर छैन।
पिरै छ होइन त बुवा?
अब के गर्नु
अब पहिला त धेरै भने होला नि त आमा, अब उहाँ यसरी जन्मिनु भयो, उहाँको खुट्टा चलेन भनेपछि यो त के पाप गरेकी रहेछ, यस्तो गरेकी रहेछ, यस्तो जन्मियो भनेर कतिले भन्यो होला।
भने नि मलाई बाबुआमाको पापले हो कि सन्तानका पापले हो कि यस्तो भएको भन्ने कुरा त भइहाल्छन् नि सर। अब यहीँ यति कुरा गर्दा कति कुरा हुन्छ नि, पहिलादेखिको 40 वर्ष हुन्जेल त कति खाइयो नि, वचन खाइएन होला र खाइयो।
अब सबै त्यही मन्दिरबाटै आएको चामलहरू, अरू आय स्रोत त तपाईँहरूको केही पनि छैन।
अलिअलि अब भएको कुरा सधैँ गरेर खाना पऱ्यो, घरबाट कहिलेकाहीँ ल्याउँछु, एक दुई पाथी ल्याउँछु, त्यो ढाँट्नु हुँदैन, भरे उ गर्नुपर्छ।
त्यो पनि छैन हो। त्यो चामलहरू मन्दिरबाटै आएको।
गाउँ गएको बेला अब बाला यसो हलुवा खुवाउनुलाई अलिअलि मकै सकै एक दुई पाथी ल्याउँछु त्यहाँको, अनि यहाँको घर थेक्ले मात्रै अलिक नभ्याउँछ। मैले किनेर चाहिँ खाएको छैन सर, नखाएको कुरा, बरु गाउँतिर जान्छु लिएर आउँछु, त्यही हो। त्यहाँ माथि बसेको थिएँ, त्यहाँबाट
तपाईँ त कति बजी जानुहुन्छ बिहान मन्दिरमा?
म बिहान 5 बजी जान्छु।
5 बजी जानुहुन्छ, 5 बजी गएर बस्नुहुन्छ, कति फेरि फर्किनुहुन्छ घरतिर?
हजुर 8 बजे।
8 बजे फर्किनुहुन्छ, 5 बजी गएर 8 बजे फर्किनुहुन्छ, 3 घन्टा बस्नुहुन्छ त्यहाँ।
हजुर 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 हजुर।
3 घन्टामा 1000 रुपियाँ जति उठ्छ त?
कुनै कुनै दिन,
कहिले काहीँ पर्वको बेला हुन्छ, तिजमा हुन्छ,
त्यहाँ पर्व
कुनै कुनै दिन, कुनै कुनै दिन 50-60 रुपियाँ नि हुन्छ, त्यहाँको भर छैन हेर्नु।
25को रातिमा हुन्छ, शिवरात्रिमा, तिजमा
भर छैन होइन त? तपाईँ यस्तो हुँदा पनि धेरै खुसीसँग बोल्नु भएको छ। हामी सुरुवातबाट आयौँ, हामीसँग हाँसी खुसी बोल्नु भएको छ, तपाईँलाई कुनै पीडा छैन?
अब छैन मलाई यतिखेर। अब अहिले यतिखेर बा आमा सादा हुनुहुन्थ्यो, मलाई के पीडा छ र?
है?
ए
बाबुआमा साथमा भएपछि के को डर के को पीडा?
केही पिर छैन मलाई।
अब पिर भनेको एउटा मात्रै छ कि यहाँबाट उठायो भने कता जाने भन्ने पिर त होला भित्र।
दोस्रो पहिलो दोस्रो कुरो खुट्टो टेकेन भने पिर छ, अर्को मलाई केही पिर छैन सर अहिले यतिखेर।
केही पनि पिर छैन। यहाँबाट अब मन्दिरको जग्गामा बस्नुभएको रहेछ होइन, अब मन्दिरको बाटो यताबाट आउन थाल्यो भने यो घर भत्कायो भने अनि कता जाने त्यो पिर छ कि छैन हजुर?
हजुर। अब त्यो त विरक्त लाग्छ नि, त्यो सम्झँदा त खान मनै लाग्दैन, के गर्नु?
के गर्ने है त? जस्तो भए पनि अहिलेसम्म बसिराख्नु भएको थियो, एउटा सानो कुटिरो बनाएर बसिराख्नु भएको थियो, यो भत्कियो भनेपछि 14 वर्ष बस्नुभयो यहाँ भनेपछि कहिलेकाहीँ आफूलाई विरक्त लाग्छ कि लाग्दैन राजनजी?
14 वर्ष भइसक्यो।
किन यस्तो भएछु, किन यस्तो भएछ भनेर लाग्छ कि लाग्दैन?
त्यो त मेरो मनमा थाहा छ नि,
रुनुहुन्छ अरे तपाईँ हो?
भन्नुपर्छ नि आफूले
लाग्छ, रुन मन लाग्छ नि।
रुन मन लाग्छ? के कुरा सम्झेर रुनुहुन्छ भन्नु त?
अब आफ्नो गति देखेर, बस्या ठाउँ देखेर, सबै कुरो व्यवहार देख्दाखेरि त टाउको फुटाउनु जस्तो लागेको छ सर मलाई त।
है, तर त्यस्तो नगर्नु होला। अब जे जस्तो पनि यत्रो वर्ष बुवा आमासँगै हुनुहुन्छ, अब त हाँसी खुसी जतिसम्म बाँचिन्छ तबसम्म हाँसी खुसी बाँच्नु पऱ्यो नि त, हो कि होइन भन्नु त?
हजुर
हजुर त एकदम बुझेको पनि मान्छे हुनुहुन्छ, हजुरले मिठो गीत पनि गाउनुहुन्छ भन्दा सुने मैले।
हजुर गाउँछु।
ल एउटा हाम्रो सबै दर्शकहरूलाई सुनाइदिनु त।
हे यो मायालाई कहाँ देखाउँ कहाँ देखाउँ बेलेर चमेली, ल्याउन कलम मायाको नाउँ लेखाउँ, जय फुलो चल्यो बसना, ओह्रालीमा जो झरे पनि बेलेर चमेले, मेरै माया आए झैँ लगाइरहने, जय फुलो चल्यो बसना, सिन्धु खोलो आयो बा दौडेर बेलेर चमेले, त्यही खोलामा जान्छु म पौडेर हो, जय फुलो चल्यो बसना।
आखे जय फुल चल्यो बासना होइन त? ल ठिक छ। अनि अघि आमाले भन्नुभयो कहिलेकाहीँ एक्लै रुन्छ पनि भन्नुभयो, उहाँ रुनुहुन्छ, के कुराले रुनुहुन्छ भन्नु?
लाग्छ। अब यहाँ बाले अलिकति अँध्यारो मुख लगाइदिनु हो भने यसलाई खानु फुट्नु केही पर्दैन सर, काम पुगिहाल्छ।
किन होला,
खै भयो उसको भित्र होला नि केही।
किन त्यस्तो भन्नु त राजनजी, के हुन्छ हजुरलाई?
अब आफू ल भन भन के भन्नु।
अब त्यो बुवा आमा सेकेपछि एक्लै बस्नुपर्छ भनेर विरक्त लागेर हो सर मलाई।
कसको कसलाई के थाहा छ र तपाईँ बिना उहाँहरू बस्नु नि हो कि हजुर बिना उहाँहरू तपाईँ बस्नु नि हो कि को अगाडि जान्छ, कसलाई कसले अगाडि लान्छ, कसले कसैलाई पनि थाहा हुँदैन।
त्यही त, त्यही त,
हेर्नु, तपाईँ एक्लै बस्नुपर्ने हो कि अथवा तपाईँ अगाडि गएर उहाँहरू एक्लै बस्नुपर्ने, कसलाई के थाहा छ ल भन्नु त?
एउटा
ती पुरानो ती हुँदै नहुने कुरा नसम्झिनुहोस् कि हजुरले।
हो त, एउटा भजनै छ नि, संसार हेर्ने आँखालाई छेको जालैले, जान्न जान्न भन्दा पनि लाग्छ कालाले भन्ने त भजनै छ हेर्नु। अब त्यो त्यस्तो अब कसको कुरो कसलाई थाहा हुन्छ र, तैपनि आफ्नो मनमा लागेको कुरो त भन्नु पऱ्यो नि, पिर लागेको कुरो त मलाई त्यो पिर भयो भने त्यति हो, अर्थ केही पिर छैन
भन्नु तपाईँले कहिले बिहे गर्ने मन लाग्यो कि लागेन हजुरलाई?
अहिलेसम्म। आँटिया पनि छैन, मन लागे पनि छैन, छैन।
मन पनि लागेन। कहिले त्यस्तो मनमा चाहिँ आएन कि मैले पनि बिहे गर्नुपर्ने, किन गर्नुपर्ने रहेछ कि भनेर कहिले सोच्नु भएन?
यो सोचेको छैन सर अहिलेसम्म, छैन।
सोच्नु भएको। अब जे जस्तो भए पनि छोराको अन्तिमसम्म भनेको बाबुआमालाई पालेरै बस्ने विचार हो त?
अब हजुर हजुर हजुर, बाआमा छौन्जेल बाआमा सेकेपछि एक थोक होला भन्ठानिया छ, बसिया छ।
जाने बाहुनकै छोरी पाए गर्नु भन्नै रहेको छ।
अब
अब यतालाई ल्याएर बाहुनकै छोरी कसैले पनि दिएन के घर बनाउने भाइ भाइहरूलाई घर बनाउनु पऱ्यो।
कुजातमा जानु मन छैन मलाई हेर्नु। बाहुनको छोरी तत्पर परेर ल राजन तँ हिँड्नु सक्दो रहेछ, तँलाई म छोरी दिन्छु भनेर को आउनु र गर्नु मैले बिहे।
होइन,
अर्का छोरी त्यसै चोरेर ल्याउने कुरो भएन।
अब त यी कुजात सुजात जात कुजात भन्ने कुरा त अब छोडिदिनुहोस्। अब यी कुरै गर्दै नगरौँ, अब यी कुरा गर्न पनि हुन्नन्।
हजुर
यी सबैजना मान्छे मान्छे भइसकेपछि जात भनेको केही पनि छैन। जात त हामीसँग के छ त, एउटा महिला एउटा पुरुष।
हजुर
जात भन्ने यी नाम थर भनेको त हामीले पछि बनाएका हौँ के, काम गरी खानलाई आफ्नो अल्छी लाग्यो अनि तल्लो जात माथिल्लो जात भनेर छुट्टाएका मात्रै हुन्।
हजुर हजुर
अरू केही पनि होइन, छोडिदिनुहोस् यी कुरा। बिहे पनि अब जे जस्तो पनि बिहे गरेर पनि के गर्नुहुन्थ्यो, अर्को एउटा बोझ हुन्थ्यो, उहाँलाई कसरी खुसी बनाउने होइन, धेरै पीडाहरू हुन्थे।
हजुर।
आमालाई चाहिँ कहिलेकाहीँ विरक्त लाग्छ कि लाग्दैन? हजुरलाई के सम्झिनुहुन्छ?
लाग्छ नि, अब कर्म सम्झिनु पर्यो नि आफ्नो। छन् छोरा त्यति नैवटा, अब अन्त्यमा यस्तो जेठो बाटो छोरो यस्तो स्याहारेर बस्नु परेछ। अब मेरो स्याहार गर्ने बेला उसको स्याहार गर्नुपर्छ, लाग्छ नि फिर्ता।
राति कसरी निदाउनुहुन्छ यस्तो ठाउँमा? अलिकति पानी आयो भने भाँसिएला जस्तो छ
त्यो त अब त्यसको त पेटभरि मनभरि कुरा नगर।
राम राम भन्नु
अब ऊ यहाँ मुनि छिराएर राखेँ दुई दिन, एउटा पिँडुला मेरो समातो, एउटा बुवाको पिँडुला समातेर खाटा मुनि छिराएँ।
रातभरि।
अब के गर्नु, रुन थालेको।
अब एउटा कहानी तपाईँहरूलाई कस्तो भन्नुहुन्छ भने यो त्यो खाट भाँचिएपछि ल्याएर हालेको खाट यो मैले त्यहाँ फर्निचरमा गएको, ए भाइ म एउटा खाट पठाइदिन्छु तिमीलाई, त्यस्तो पिर लाग्यो भए लगेर हाल भनौँ, यहाँ ज्योति फर्निचरबाट लिएर आएको।
पीडाका कुरा कति कति
एक दिन बतास लाग्यो हेर्नु काहीँ नभएको यो डाँडो ठाउँमा, अनिखेर त्यताबाट यसै गरी हेरी हेरी यसरी दुईजना खुट्टो समातेर खुट्टा मुनि बसेर रात काटियो।
रातभरि हावा चलेर
अँ हावा चलेर बतास लगाएर बताएर पानी आइछ, बाहिर निस्क्यौँ भने निस्किने ठाउँ छैन।
डाँडामा अनि बिरालो ठाउँमा घर।
दुईवटा खुट्टा दुईपट्टि चियाएर यसरी
खाप्रो लड्यो भने खाट मुनि बस्छ भने खाट मुनि छिरेर
तर तपाईँहरू कति खुसी के, तिनैजना कति धेरै खुसी हुनुहुन्छ, यति धेरै पीडामा पनि मजाले हाँस्नु भएको छ, खुसीसँग बस्नु भएको छ। साँच्चीकै यसरी नै तपाईँहरू यति राम्रो भएर बस्नु भएको छ। यति दुःखमा मान्छे बस्दिएको भए ए केही पनि भएन भन्दै जहाँ रक्सी खाने, बिग्रिने, बाटोमा बस्ने, सुत्ने कति गर्छन् ल हेर्नु त। हजुरहरू तिनैजना यस्तो हुनुहुन्छ तर आरामसँग बस्नु भएको छ, हाँसी खुसी, मिठो नमिठो, चिसो तातो जे भए पनि मजाले खानु भएको छ। यही नै हो सबैभन्दा ठुलो कुरो, परिवारसँगै बस्दाखेरिको मजा पनि यही नै आउँछ। दर्शकवृन्द, हामीले धेरै कुरा मात्रै गर्न यो चाहेका छौँ कि वास्तवमा अब उहाँहरूको यो कटेरो उठाइसकेपछि उहाँहरूको वासस्थानको उपाय के त, भोलि बिहान उहाँको लागि कसले के बनाइदिने भन्ने मात्रै कुरो रहेको छ। यदि तपाईँले चाहनुहुन्छ उहाँको परिवारमा अलिकति पनि खुसी आओस्, अलिकति पनि सुख पुगोस्, राम्रो मिठो मसिनो भए पनि घरमा पाकोस् भन्न चाहनुहुन्छ भने तपाईँको सानो सहयोग यो तिनजना परिवारको लागि एकदमै ठुलो भएर आउनेछ, यति मात्रै भन्न चाहेँ। अब जे जस्तो भए पनि दुःख सुख जिन्दगी यस्तै हो, हेर्नुहोस् है। अब हामीभन्दा त अब हजुरहरूले कति जिन्दगी कति दुःख गर्नुभयो होला होइन, तर हामीले पनि आफ्नो गरे अनुसार चाहिँ दुःख सुख यस्तै हो। जेमा सन्तुष्ट भएर बस्नुहुन्छ सन्तुष्ट पुग्दो पनि रहेछ, सबै पुग्छ पनि होइन।
भगवान्ले त्यति बाटो गराइदिएको छ, त्यही सन्तोष छ, सन्तोष।
जे हो बुवाले श्लोक पनि भन्नुहुन्छ, ल एउटा श्लोक पनि भनिदिनुहोस् त।
म श्लोक
बोलिनै आउँदैन हजुर।
सिद्धिकारी गणेश देव भए प्रकट सङ्कट मेरो अरुण। यो कविता सहाय लेख्दा सहाय गरौँ। श्री नारायणको दया हुन नगई सत्पुण्य धेरै नभई यस्तो मानिस देह यो जगतमा पाइन भाग्य नभई।
मानिस यो जगतमा पाइन भाग्य नभई,
ल एकैछिन, अब तिनैजनाले सँगै गाउनु त, तिनैजनाले गाउनु त रहेछ। ल एउटा यो परिवार, ल सबैजना,
माछो कुरेमा बँदेल बाघ बनिँदै कहिल्यै मङ्गन ते हुँदै, क्रोधी जङ्गली चोर झैँ र कहीँ योगे खोने झैँ हुँदै, रूपलिँदै कलङ्क सदाई भोबार छँदा, हाम्रा यही मनभित्र नै बसेर हुन् श्री शेष स्यागे सदा। दुःख कतै नहोस् सबले राम्रो बाटो ल्याउन्, जेल सुखी रहेर पछिका देउता सरे भइरहन्।
ल ल
वैकुण्ठ छोडिकन नाना दुःख उठाउने प्रभुजीमा लागोस् मेरो मन।
छोडिकन नाना दुःख हुने प्रभुजीमा लागो।
ल हुन्छ बुवा। तिनैजना साँच्चीकै उहाँहरू कति खुसी हुनुहुन्छ ल हेर्नु न। अब मैले भने एकचोटि सबैजना मिलेर गाउनुहोस् भन्दा सबै परिवार खुसीसँग हाँसेर गाउनुभयो। उहाँहरूको मनमा धेरै पीडाहरू छन्, भित्री मनमा छन्, जुन हामीसँग देखाउन चाहनुभएको छैन। हामीले उहाँले नदेखाए तापनि हामीले बुझिसकेका छौँ कि उहाँहरूको पीडा कति छ। सायदै हामीले भन्छौँ जोसँग धेरै पीडा हुन्छ त्यो मान्छे सबैको अगाडि हाँस्छ अनि भित्र गएर एक्लै रुन्छ भने जस्तै उहाँहरूले हामीसँग हाँसी खुसीसँग कुरा गर्नुभएको छ, तर उहाँहरूसँग पीडा धेरै छन्। यति मात्रै भन्न चाहन्छौँ, आज हामीले यो भिडियो बनाइसकेपछि उहाँहरूको हात खाली नजाओस्, अलिकति भए पनि केही सहयोग रकम उहाँको ठाउँ पुगोस् भन्ने हाम्रो चाहना छ। यति मात्रै भन्न चाहन्छौँ। जसले हेर्नु भएको छ आफ्नो तरिकाले सहयोग गर्न अनुरोध पनि गर्न चाहन्छु। यदि तपाईँ सक्नुहुन्न भनेपछि तपाईँले एउटा सानो सहयोग गर्न पनि सक्नुहुन्छ, सेयर गरेर भिडियो सेयर गरिदिनुहोस् ताकि सहयोगी मनहरूसम्म पुगोस्। यो परिवारको लागि थोरै भए पनि केही न केही हामीले जुटाउन सकौँ, यति मात्रै हुनेछ। भगवान् खोज्नलाई मन्दिरमा जानु पर्दैन, धुपबत्ती बाल्नु पर्दैन। भगवान् भनेको त जसलाई भोकोलाई अलिकति एक छाक खाना दिनुहुन्छ, एउटा लाउन दिनुहुन्छ भने त्यही भगवान् भेट्नुहुन्छ भने जस्तै उहाँहरूलाई आज तपाईँले सानो सहयोग गर्नुभयो भने तपाईँको लागि त्योभन्दा ठुलो पुण्यको कामहरू केही पनि हुने छैन। यति मात्रै भन्न चाहेँ। यस्तै जसरी बस्नु भएको छ खुसीसँग, कसैको साथ नछुटोस्, सबैजना सँगै बस्नुहोस् हाँसी खुसी। यदि केही सहयोग आएछ भने हामी त्यो सहयोग लिएर आउँला, नभए पनि आफ्नो तर्फबाट गर्ने चिजहरू केही गरौँला। यति मात्रै भन्न चाहेँ। सधैँभरि यसरी खुसीसँग बस्नुहोला। सबैजनालाई नमस्ते, तिनैजनालाई। हस्, thank you so much.